हामी नबोलाउँ न, हामी नबोलाउन सक्छौँ? हामी किन हर्के भन्छौँ उहाँलाई? नभनौँ न, हर्कजी भनौँ, सम्मानै गरौँ।
हर्कलाई त मेरो तर्फबाट समर्थन छैन है।
कहिलेकाहीँ के हुन्छ भने हामीले गरेको राम्रो, हामीले बोलेको राम्रो शब्दले पनि उहाँले फर्किनुहुन्छ कि, उहाँले बुझ्नुहुन्छ कि, हामी त्यतापट्टि हेरौँ न।
बोल्नु र बुझ्नुमा भलो, बोल्नु र बुझ्नुमा फरक पर्छ। हजुर हर्क सम्पाङबाट बोल्नु भएर चाहिँ आइयो कि।
त्यस्तो होइन के सिस्टर, बोल्नु र गर्नुमा फरक त अवश्य पर्छ, तर हामी पनि अघि परिचय दिएर हेरौँ न। हर्क साम्पाङजीलाई हामीले सपोर्ट गरेर हेरौँ। हर्क साम्पाङको जो जो सपोर्टर्सहरू हुनुहुन्छ उहाँहरूले उहाँलाई राम्रो कुराहरू सिकाएर उचालौँ के, नराम्रो कुरा सिकाएर उचाल्ने होइन। अहिले हामी बालेन किन भन्दैछौँ? उहाँको कामलाई हामी सपोर्ट गरिरहेको हो, उहाँले गरेको राम्रो कामलाई हामीले सपोर्ट गरेको हो। हामी कुनै घन्टी पनि होइन, कुनै बालेन पनि होइन, कुनै हर्क पनि होइन। काम जस देशमा जे भइरहेछ राम्रो भइरहेछ। हामी दमन भएका थियौँ, हामी दबिएका थियौँ, अहिले हाम्रो आवाजहरू हामी उचालेर यसरी बोल्न सकिरहेको छौँ, सोसल मिडियामा बोल्न सकिरहेछौँ। हामीलाई लाग्छ होला यहाँ थोरै मान्छेले मात्र हेरिरहेको छ, यहाँ कति धेरै मान्छेले हेरिरहेको छ, अब्जर्भ गरिरहेछ हामीलाई, होइन? विगत त हाम्रो पनि थियो, तर प्रेजेन्ट के हुन्छ होइन? पास्टलाई नहेरौँ, प्रेजेन्टलाई हेरौँ। मतलब के भन्छ अब अहिलेको जुन नयाँ
मतलब अब तपाईँ त्यो पछि कुरा गर्नु होला, अहिले हर्कको कुरा छोडिदिनु न, अहिले अब अरू कुरा गर्नु।
नै, मैले होइन, मैले अघिदेखि तल बसेर धेरै कुराहरू सुनेँ कि, त्यो भएर मलाई भन्न मन लाग्छ होइन।
कुरो सनाजीको परिचय दिनुहोस् न, राम्रो परिचय दिनुहोस् त तपाईँको।
हर्कको कुरा, हर्क पनि त हाम्रो देशमा चाहिने मान्छे हो नि, उहाँलाई पनि
हर्क त चाहिने
सनाजी,
सम्मान गरौँ न।
मान्छे हो, त्यो हामीले बुझ्यौँ।
हजुरको परिचय पनि दिनु न प्लिज।
अब अहिले हर्कको पालो छैन नि त।
तर कमेन्टहरू हेरेँ, मलाई कस्तो नराम्रो लाग्यो, खालि हर्के भनिरहेको छ, किन हर्के भन्ने? हर्कजी भनेर सम्बोधन गर्न सक्दैन हामी?
ल हर्कजीको अहिले छैन कि दिदी?
उहाँले त्यो बोल्नुभयो भने हामीले त्यही बोल्ने, बोल्नु हुँदैन।
नम्बर महाजनजी भनिदिउँला नि त हामी लास्टमा, के भन्नु त।
उहाँले त्यो बोल्नुभयो, उहाँले के बोल्नुभयो, हामीलाई त्योसँग मतलब छैन। हामी त सही बोलौँ न, हामीले राम्रो कुराको समर्थन। आज देशमा राष्ट्रपतिजीले के गरेको दिन हजुरलाई थाहा छ?
हर्कजीको अहिले पालो छैन कि यहाँ, अहिले यहाँ बालेन रवि र सुदन गुरुङको कुरा हुँदैछ क्या यसमा।
होइन, पालो छैन, थाहा छ मलाई थाहा छ पालो छैन।
बोल्न दिए नि पाइन्छ कि
मैले
हर्कजीलाई हजुरले
सी,
हर्कको कुरा
केही
लेकिन
गरेँ, यहाँ
नभन्नुहोस्,
यस्तो होइन कि गाई
के
समय
साथीहरू सीहरू
खुवाउनु
हर्कजीलाई हजुरले केही
आएपछि बोल्न सक्नुहुन्छ कि।
बोल्न दिए नि
नभन्नुहोस्,
गरेको
पाइन्छ कि। अब ठाउँ ठाउँमा
भइहाल्यो त।
हर्केलाई हर्के नबनाऊ के, हर्के हर्के भनेको छ नि, हर्के नबनाऊ न।
बालेन सर, बालेन चोर देश छोड भनेछन् कि मन्त्री जस्तोलाई त भनेदेखि अब ठाउँ ठाउँमा यस्तो बोल्न
उहाँले त्यो बोलेपछि हामीले पनि त्यही बोल्यो भने हामीमा के
हर्कलाई तपाईँले केही
पाइन्छ कि।
फरक रह्यो?
नभन्नुहोस्, भइहाल्यो त।
एउटा कुरा बुझिस्यो न, उहाँले त्यो भनेपछि हामीले त्यही बोल्यो भने हामी र उहाँमा के फरक
ए एउटा होइन दसवटा कुरो बुझेको ठाउँमा
त्यो हर्कलाई तपाईँले केही नभन्नुहोस् त, भइहाल्यो नि।
रह्यो? केही फरक रह्यो? केही रहेन नि।
आयो के।
ओके छ त, हर्क एकदम महान व्यक्ति हुन्,
नभनौँ, केही पनि नभनौँ, उहाँ पनि देशलाई चाहिने
अनि
हर्कलाई एकदम पालो दिन्छौँ पछि एकदम।
मान्छे हो, व्यक्तित्व हो।
अनि अहिले हर्कको कुरा चाहिँ
उहाँको विरोध गरेर मात्र हामी अगाडि बढ्न सक्दैन। अब जे आउँदैछ, जे हुँदैछ त्यसलाई सपोर्ट गरौँ, अगाडि बढौँ, होइन? आफ्ना आफ्ना मतहरू के छन्, कमी कमजोरी के छन् त्यसलाई राखौँ, भइगयो नि।
हजुरले गर्नुहोस् न त, हजुरले गर्नुहोस् न,
एउटा व्यक्तिलाई मात्र अगाडि सारेर हुँदैन।
तपाईँले गर्नुहोस् न त, हर्कलाई सपोर्ट भइगयो त।
हर्कलाई
अनि
ए बाबा, म हर्कलाई सपोर्ट गर्ने मात्र मान्छे होइन
गर्नुहोस् अनि त्यो हाम्रो
तपाईँले गर्नुहोस् न त, हामीले किन गर्नु पर्यो?
के, बुझ्नु, म स्वतन्त्र व्यक्ति हो।
हामीले किन गर्नु पर्यो?
एसी छोडिदिनु न, अब यो कुरो छोडिदिनु न। अहिले अब अहिलेको परिस्थितिमा एउटालाई मात्रै नभन्नु कि अब ठाउँ ठाउँमा के भनेछन् मन्त्री जस्तोलाई त मन्त्री चोर देश छोड भनेछन् भनेदेखि एउटाको मात्र सपोर्ट लिएर नबोल्नु नि।
रवि हजुर जस्तो स्लो मान्छे मैले बुझ्नु पनि सकिनँ कि, मैले बुझाउन पनि सकिनँ र बुझ्न पनि सकिनँ।
यहाँ हामी यत्रो 150-200 जना छौँ त, तपाईँ हर्क हर्क भनेर मात्रै कहाँ हुन्छ त नि। सुन्नु न अरू गाइजहरूको पनि बोली
साना दिदी, तपाईँ त हर्कलाई भन्दा पनि उसलाई सपोर्ट गर्नु
सुन्छु क्या, म सुन्छु, म सुन्छु।
अनि
के।
त्यही दिदी चर्चतिर होला,
सुन्नु त सानो सिस्टर,
होइन कि म सबलाई, सबको
चर्चमा होला, त्यही भएर।
सानो सिस्टर सुन्नु,
कामलाई सपोर्ट गर्छु। म हर्कको कामलाई सपोर्ट गरेको हो, बालनको कामलाई सपोर्ट गरेको हो,
कामलाई हामीले सबैले सपोर्ट गर्छौँ।
हर्क भन्दा पनि तपाईँले त हर्क भन्दा पनि त्यो एउटा त्यो ऊ छ नि।
होइन कामलाई मात्रै हो म।
दायाँ बायाँ शब्द विषय हर्क मात्रै लिनुभयो कि अरू यहाँ राष्ट्रपति कहाँ कहाँबाट के के भइसक्यो, तपाईँ चाहिँ हर्क मात्रै
के को छ ल भन्छु त?
अब राष्ट्रपतिलाई यार भन्ने अनि नाथे भन्ने प्रधानमन्त्रीलाई अनि कति राम्रो हो हर्क भने।
हर्क मात्रै भन्नुभयो कि
ए बाबा, यहाँ सुन्छु न, अरूलाई जज गर्नुभन्दा अगाडि आफूलाई जज गर्छु।
अनि तपाईँ चाहिँ को हो फेरि हर्कको?
कस्तो कुरा गरे, त्यस्तो कुरा होइन के, होइन म छिमेकी होइन,
छिमेकी हुनु होला सायद।
यहाँ यति राम्रो कुरो भइरहेछ अनि तपाईँ के को यहाँ हर्क हर्क भन्नु खोज्नु भयो?
म धेरै टाढाको मान्छे हो म।
यहाँ यति राम्रो कुरो भइरहेछ।
म तलबाट हेरिरहेको छु, कमेन्टहरू हेरेर मैले त्यो कमेन्टको लागि बोलेको हो कि। यहाँ तल कमेन्ट जुन छ नि त्यसलाई पनि पढ्स्यो न,
अनि तपाईँ अनि हर्कले चाहिँ राष्ट्रपतिलाई यार भन्ने अनि
सिकाउनु परेन, भन्नु परेन।
ल ल ल, तपाईँलाई कमेन्ट नै हेर्न मन रहेछ, म सुनाइदिन्छु है त कमेन्ट।
बालेनलाई नाथे भन्ने।
हर्क एलेम्बर महाजन नै भनिदिउँला रे, देशभित्र विवाद छिमेकीले हेर्छ फेरि।
ए बाबा हजुर छोडिदिस्यो न, म चाहिँ त्यो मान्छे होइन है, म हर्कलाई समर्थन पनि गर्दिनँ, म कामलाई समर्थन गर्छु।
ल यहाँ त एउटा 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 एउटा
काम भनेको अहिले बालेनले राम्रो काम गर्नु भएको छ, म त्यसलाई सपोर्ट गर्छु, त्यो मान्छे हो म, बुझ्नुभयो?
एउटा अर्को कमेन्ट पनि, एउटा अर्को कमेन्ट पनि सुन्नु न। हर्क पनि मान्छे हो र अरे। ल देख्नुभयो त कमेन्ट?
होइन, बोलीमा सुधार गरौँ न भनेको के, उहाँले त्यो बोल्नुभयो भने हामीले त्यही बोल्न जरुरी छ त? छैन नि, हामी राम्रो बोल्न सक्दैनौँ, सभासद हो उहाँ, हामी पनि हर्क साम्पाङजी भनेर बोलिदिउँ न।
नेपालीको सामुने नेपालको माया छ, नेपाललाई नेपालीको विकासको माया छ भने जस्तै हो क्या सानो सिस्टर।
नै ल जी महाराज भनेर बोलिदिनु भइदिउँला हामी अहिले अब कुरा छोड्नु
बोल्न दिनु गाइजहरू सबैलाई, हामी न्युजमा बसिदिन्छौँ। ओके,
बोलिस्यो न, ल बोलिस्यो, म बोलेर आपत्ति भयो भने म झरी नै दिन्छु, केही फरक।
सबैजनालाई नमस्कार है तर्फबाट। मैले बोल्नु अब म बोलौँ, अनुमति छ हाम्रो लामिछानेजीको समर्थकज्यू,
लामिछानेज्यूको नै
लामिछाने समर्थक पेज सर, म बोल्न मिल्छ? बोलौँ।
हुन्छ, बोलो बोलो बोलो।
मिल्छ मिल्छ बोलाम रन्का।
सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो।
एकदम।
मिल्छ मिल्छ, बोल्दै जाऊँ बरु।
समयमा काम गर्ने हो, समयमा काम गर्ने हो। काम गरेपछि पारिश्रमिक पाउनु पर्यो।
तारा आन्टी फेरि बरो भनिदिनुहुन्छ क्या तपाईँ फेरि।
त्यो पारिश्रमिक पाएपछि सस्मित पोखरेलको घरमा पनि हामी भाडा बस्छौँला, हामी चाहिँ नि बालेन शाहजीको घरमा पनि भाडा बसौँला, हाम्रो चाहिँ के अरे अर्को के लम्सालजी, सुनिल लम्सालजीको घरमा पनि भाडामा बसिदिउँला, सोभिता गौतमकोमा पनि बसिदिउँला, जो जो छन् सांसद तिनकै घरमा गएर भाडामा बसौँला, उनीहरू पूर्जावाल मान्छेहरूकोमा गएर बसिदिउँला, हामीलाई केही छैन।
म चाहिँ साना दिदीकोमा बस्ने है।
समयमा हजुर
म चाहिँ साना दिदीको घरमा भाडामा बस्ने।
हो, हामीलाई चाहिँ पहिला सुरु के चाहियो? समय। समयमा काम गर्ने मान्छेलाई काम चाहियो, काम गरेपछि पारिश्रमिक चाहियो, काम गरेपछि पैसा चाहियो नि, त्यो पैसाले जीवन र परिवारलाई सर्भाइभ हुने चाहियो। त्यो पैसाले जग्गा किन्न पनि सकौँ, घरमा बस्न पनि सकौँ, हामीले चाहिँ जहाँ जान पनि सकौँ क्या, हामीलाई त्यो पैसाले चाहिँ हामीलाई चलायमान बनाउन सकौँ। तर अहिले हाम्रा देशका जो नेतृत्वकर्ता छन् तिनलाई पसिनाको मूल्य चाहिँ थाहा नभएको हो कि, अब तिनलाई चाहिँ अब के हो थाहा छैन है, बाउले कमाइदिए, बाउले कमाएको पैसामा चाहिँ सम्पत्ति विवरण चाहिँ निकालेर चाहिँ अब त्यसलाई चाहिँ अगाडि बढ्छ भने त मैले भन्नु छैन। होइन भने सबैभन्दा महत्त्वपूर्ण समय, समयमा काम, काम गरेपछि पैसो, पैसोले जीवन र परिवार सर्भाइभ गर्ने चाहिँ हामीलाई वातावरण चाहिएको हो। त्यो वातावरण भइसकेपछि के भयो त, हामी भने जस्ता घरमा आनन्दले गएर बसौँला। उहाँहरूले जसलाई भन्नुहुन्छ, जुन घरमा भन्नुहुन्छ, बालेन शाहको घरमा भन्नुहुन्छ भने बालेन शाहको घरमा बसौँला, सस्मित पोखरेलको भन्नुहुन्छ भने उहाँकै घरमा बसिदिउँला, सुनिल लम्सालजीको भन्नुहुन्छ उहाँकै घर बसिदिउँला, सोभिता गौतमको भन्नुहुन्छ भने उहाँकैमा गरिदिउँला, जसको घरमा भन्नुहुन्छ त्यसको घरमा गएर बसौँला, हामीलाई फरक परेन। तर समयमा काम गर्न नलाउने, अनि लगेर चाहिँ नि एउटा चाहिँ नि तिरपाल ओढाएको ठाउँमा लगेर राख्ने, अनि चिम्पान्जी त्यो चिडियाखानाको चिम्पान्जीलाई देखाए जस्तो क्यामेराले चाहिँ लगेर ती मान्छेलाई देखाउने, अनि प्रदर्शनी गरेर चाहिँ अनि एडिबी, वर्ल्ड ब्याङ्क, विदेशी दात्री संस्थासँग चाहिँ ऋण लिएर देश चाहिँ चलाउँछु भन्ने चाहिँ भ्रम हो भने चाहिँ I'm so sorry that है। म त्यसको लागि चाहिँ जान्नेलाई छान्नेलाई पनि म चाहिँ नमान्ने मान्छे हो। फेरि यो कुरा चाहिँ म क्लियर कुरा गरिदिन्छु है सर,
Thank you.
यति कुरा गर्छु है म चाहिँ। अब मेन कुरा के छ भने हामीलाई रहर छैन यो राज्यमा विकास गर्दा, यो राज्यमा काम गर्दा, यो राज्यले गरेका कुराहरूमा हामीलाई कुनै किसिमको विमति छैन। सही कुरालाई सही गर्ने हो, नराम्रो कुराको चाहिँ खुलेर विरोध गर्ने हो। यो कुरा चाहिँ म भन्छु, समयमा काम गर्ने वातावरण बनाइदिनुहोस्, काम गरेपछि पैसा पाइयोस्, पैसाले जीवन र परिवार सर्भाइभ गर्नको लागि जस्ता सुकै घरमा काठमाडौँका ठुला बिल्डिङमा भए पनि जहाँ भए पनि हामी बस्न तयार छौँ। अब यो पनि मान्दैनौँ होइन, गरिबका घरमा चाहिँ नि गरिबले चाहिँ बस्नै हुँदैन, खोलाका डिलमा बस्दा मात्रै मान्छे मर्छन् भन्ने कुरा हुन्छ नि। अहिले रोसी खोलाका त्यो वरिपरि कहीँ पनि घर छैन, त्यो ठाउँमा पनि बाढी आएर त्यहाँ अहिले उद्धार गर्न नसकेर त्यो चारवटा कि पाँचवटा गाडीको रमिता हेरिहाल्नुहोस् अब कस्तो छ है। त्यो म कुरा गर्छु, क्लियर कुरा गरिदिन्छु है, यति कुरा भन्छु। अब म यो कुरा गर्छु नि, हरेक काम गर्नको लागि गणित चाहिन्छ। त्यो गणित चाहिँ नि साह्रै दुःखदायी ठाउँमा छ, सजिलो ठाउँमा छैन। अहिले हाम्रा नेतृत्वहरू त्यो दुःख गरेर पैसा कमाएका नेतृत्व होइनन्, त्यसलाई पसिनाको मूल्य थाहा छैन है। म यति कुरा चाहिँ क्लियर कुरा गरिदिन्छु, थाहा छैन। अब त्यो पैसाको मूल्य पहिला थाहा हुने हुनुहोस्। समय के हो, जीवन के हो, आफूभित्रको म के हो, देशको उत्पत्ति के हो, नेपाल के हो, नेपाली के हो, नेपाली बन्न के चाहिन्छ, नेपाली भन्नलाई के चाहिन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्दछ भन्दछु। अब अहिलेसम्म नेतृत्वले गरेन, भएन, बनेन, सबै चिज बिग्रियो। त्यो बिग्रेको कारणले गर्दा तपाईँ हामी संसारका सबैभन्दा भाग्यमानी पुस्ता हौँ। त्यस कारणले गर्दा यो नगर्नु, नबन्नु, सबै चिज बिग्रिनु भनेको तपाईँ हामीले बनाउने अवसर पाउनु हो। यो अवसरमा तपाईँ हामीले चाहिँ कसरी सहभागी हुने, त्यसका लागि के गर्ने, जीवन्त नेपालको परिकल्पना कसरी गर्ने, मान्छेले आँखा खोलेदेखि आँखा चिम्लिउन्जेलसम्मको समयलाई कसरी व्यवस्थापन गर्ने, उत्पादन र रोजगारीलाई कसरी जोड्ने, अब उत्पादन गरेको प्रोडक्ट कन्ज्युमरको हातमा चाहिँ नि कसरी पुर्याउने, उत्पादन गरेको छ प्रोडक्ट कन्ज्युमरको हातमा त परै जाओस्, बाटामा लाँदा लाँदै डेट एक्सपायर।